यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 933253। महाराष्ट्रमा गत 22देखि 26 मईसम्म सम्पन्न न्याशनल किकबक्सिङ टुर्नामेन्ट 2024मा भाग लिएर फर्किएका कालेबुङका 4जना खेलाडी लगायत उनीहरूका कोचहरूलाई आज कालेबुङको हरिजन रोडस्थित एक गैर सरकारी संगठन सहारा ट्रस्टले सम्वर्धना जनायो। यी सम्वर्धित खेलाडीहरूमध्ये एकजना प्रियन्सी राईले टुर्नामेन्टमा रजत पदक जित्न सफल बनेकी थिइन् भने अन्य प्रतिभागी खेलाडीहरूमा अनुष्का तामाङ, एरोन भुटिया अनि प्रतीक दर्नाल रहेका थिए। आज सम्वर्धना कार्यक्रममा ट्रस्टका संस्थापक योगेश थापा, संरक्षक वाइटी नाम्चु लगायत हाजी मुस्ताक, दिपारानी ठकुरी, समला राई, दिनेश राई, मित्रा लामा, गोविन्द भुजेल, फरिदा लेप्चा, सचिव सुखमित लेप्चा साथै अन्यहरूको उपस्थिति रहेको थियो।
र आज म भन्न चाहन्छु कि आज म धेरै खुसी छु कि आज हामीले सहारा ट्रस्टबाट हाम्रो नानीहरूलाई जुन फेलिसिटेसन भयो, जो हालैमा तपाईँको पुणे महाराष्ट्रमा भएको 22 तारिकदेखिको 27 तारिकसम्म हाम्रो न्यासनल किकबक्सिङ च्याम्पियनसिपमा हामीले भाग लिएर हामी फर्केका छौँ। र यसमा हाम्रो नानी रियान्सी राईले ब्रोन्ज मेडल लिएर आउनुभएको छ है। र हाम्रो धेरै अब टोटल हाम्रो भनौँ भन्दाखेरि पार्टिसिपेट मात्रै 25देखि 2600सम्म जना थियो होइन। दिन आज हाम्रो नानीहरूलाई जसरी तपाईँहरूले मोटिभेट गरेर एउटा फेलिसिटेसन गरेर है आज यहाँनिर बोलाएर नानीहरूको एउटा मन बढाउनु भएको छ र हामी पनि एकदम आभारी छौँ यसमा र धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। र आउँदो दिनहरूमा पनि हामी आशा गर्छौँ कि तपाईँहरू अगाडि आएर हाम्रो नानीहरूलाई एउटा अगाडि बढाउने एउटा जोस एउटा उयो दिनुभयो भने धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यति प्लेयर्सहरू माझमा र धेरैवटा स्टेट हाम्रो 30वटा स्टेटले हाम्रो पार्टिसिपेट गरेको थियो यसमा है। र हाम्रो नानी रियान्सीले हुन त सबैजनाले राम्रै खेल्यो, तर रियान्सीले चाहिँ हाम्रो योपालि हाम्रो नाक राख्यो, जो बङ्गालको पनि नाक राख्यो, साथै हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको पनि नाक राख्यो है। र उहाँले पन्जाब, महाराष्ट्र र तामिलनाडुलाई हराएर ऊ एकदम सेमी फाइनलमा पुग्नु भएको थियो है। र सेमी फाइनलमा चाहिँ मणिपुरसँग हार्दाखेरि चाहिँ उहाँले आज ब्रोन्ज मेडल ल्याउनु भयो। त्यस्तै हाम्रो अनुष्का तामाङले पनि तिनवटा राम्रो उयसमा खेलेर महाराष्ट्र, हरियाणा र मेघालयसँग परेर राम्रो एकदम प्रदर्शन दियो। र अब यो चाहिँ खासै एक्चुअलमा भन्नु हो भने यो चाहिँ हाम्रो एउटा हङ्ग्रीको लागि सेलेक्सन थियो, इन्टरनेसनल जो क्याडेट एन्ड चिल्ड्रेनको जुन हङ्ग्रीमा भइरहेको थियो त्यसको लागि सेलेक्सन थियो। र अब एउटा कुरो यसमा सेलेक्ट नभए पनि र हाम्रो नानीले पहिलोपल्ट जसमा कि 6 महिनाको अवधिमा रियान्सी राईले 6 महिनाको अवधिमा यति राम्रो पर्फर्मेन्स देखाएर नयाँ जग्गा त्यति उयसमा पार्टिसिपेट थियो है। र फर्स्ट टाइम उसको एक्सपिरियन्स र अब एउटा नडराई एउटा उयो नगरी पनि यस्तो खेलेर उहाँले एउटा आफ्नो साहस देखाएर यतिसम्म पुग्नु भनेको मलाई एकदम गर्व लागिरहेको छ। एज अ कोच मलाई धेरै गर्व लागिरहेको छ। आज म भन्नु सक्छु कि 6 महिना मात्रै सिकेर यो नानीले आज यस्तो गर्यो भने फर्दरमा र फ्युचरमा चाहिँ कस्तो चाहिँ गर्छ र आशा लाग्छ अब आउँदै दिनहरूमा अझै राम्रो भएर जान्छ। मेरो पनि कोसिस छ है। र अब गार्जेनको पनि सपोर्ट छ र हाम्रो प्रेसिडेन्ट सरको पनि एकदमै सपोर्ट छ यहाँनिर होइन। उहाँले मेन्टली फिजिकली पनि हाम्रो नानीहरू उता हुँदाखेरि पनि बेलुका फोन भएर के हो कसो भने उहाँले पनि सोध्नुहुन्छ। र हाम्रो विजय सरले पनि पुरा नानीहरूलाई एकदम सपोर्ट गरेर उयो लिएर हामीले जस्तो नानीहरूलाई लगाएको थियौँ त्यस्तै लिएर आयौँ। र एउटा खुसीको कुरो र हाम्रो कालिम्पोङबाट हामीले 4जना हाम्रो प्लेयर्सहरूले पार्टिसिपेट गरेको थियो र कोचमा म र अफिसियलमा हाम्रो विजय सर जानुभएको थियो। र यसमा हाम्रो खाली हात आउनु भन्दाखेरि चाहिँ एउटा हाम्रो भर्खर नयाँ भर्खर जन्मेको राइजिङ स्टार जो चाहिँ हाम्रो रियान्सी राईले चाहिँ एउटा हामीलाई अब यहाँ के भन्नु खाली हात चाहिँ पठाएन, जो चाहिँ हामीले लिएर एउटा हाम्रो एचिभ हो यो ठुलो एकदम भर्खरको नानीले एउटा लर्निङ पोइन्ट यस्तो स्टेज देखेको पनि थिएन, यस्तो बिग स्टेज जसमा खेरि चाहिँ 30वटा स्टेटले पार्टिसिपेट गरेको हजारौँजनाको बिचमा उसले एउटा लडेर एउटा खेलेर आएर आज यस्तो दुःख गरेर आएर पनि एउटा हाम्रो कालिम्पोङलाई मेडल दिलाउनुमा चाहिँ सक्सेस भएकोले गर्दामा म नानीहरूलाई चाहिँ एकदम खुसी लाग्छ। र आउँदो दिनमा ट्रेनिङ राम्रो ट्रेनिङ गरेर एउटा इन्टरनेसनल लेभलमा लगेर है र एउटा यहाँ कालिम्पोङलाई मात्र नभएर स्टेटलाई मात्र नभएर हामीले नेसनल्सलाई पनि एउटा गोल्ड मेडल दिलाउने चाहिँ एउटा हामीले यो एउटा उयस राखेको छौँ र हामी दिने नै छौँ। र हालैमा पहिला भन्दाखेरि हाम्रो सोलोमी खातीले जो चाहिँ अब एसियन च्याम्पियनसिपमा मेडल लिएर हामीलाई बादमा वर्ल्ड च्याम्पियनसिपमा पार्टिसिपेट गरेर आयो। यस्तै अब बादमा हाम्रो रियान्सीले पनि र हाम्रो अनुष्काले पनि र हाम्रो सबैले एउटा त्यहाँसम्म पुऱ्याउने चाहिँ मेरो एउटा इच्छा छ र सायद त्यो छिटो नै उयो पनि हुन्छ र अब नेक्स्ट इयर चाहिँ हामीले अझै कोसिस गरेर अझै बढाएर हामी लानेछौँ।
स्थानीय सरकार या भनौँ राज्य सरकारबाट के अपेक्षा राख्नु भएको छ?
अब हामीले त्यो स्थानीय सरकार र राज्य सरकारबाट चाहिँ अब हामीले भन्नुपर्दाखेरि चाहिँ के चाहिँ भन्नुपर्ने, अब आशा त राखेको छौँ, किनभने स्पोर्ट्स पर्सनलाई हामीले धेरै आफ्नो दुःख गरेर, हामीले आज गार्जेन्सले दुःख गरेर भई नभई हामीले दुःख गरेर यहाँसम्म पुऱ्याइरहेको छौँ। तर हामीलाई कुनै राज्यबाट पनि अहिलेसम्म हामीलाई केही पनि यस्तो उयो भएको छैन, सपोर्ट छैन र अब उयसबाट पनि सपोर्ट छैन। र अब राज्यबाटै त सपोर्ट छैन भने हामीले नेसनलबाट चाहिँ हामीले कसरी आशा गर्नु सेन्ट्रलबाट है।